सापटिमा लिएको पैसा फिर्ता गरेन भने के हुन्छ त? हामीले सरसापट त गर्यौं, तर त्यो फिर्ता गरेनौँ भने के हुन्छ? आज म यो विषयमा बताउँछु, ध्यान दिनुहोस् है। यो संसार कर्मक्षेत्र हो। कर्मक्षेत्र भनेको ऐँचो पैँचो हुने ठाउँ हो, कर्मको ऐँचो पैँचो हुने ठाउँ हो। यो संसारमा कुनै पनि यस्तो चिज छैन जुन चिज सित्तैमा पाइयोस्। कसैको पैसा खाएर सुख मिल्नेवाला छैन मेरो प्यारे महोदय। यसरी अरूको पैसा खाएर तपाईलाई यो जन्म त सुख हुँदैन हुँदैन, अर्को जन्म पनि तपाईलाई त्यसको भारा, त्यसको ऋण नतिरी सुख छैन। पहिलो कुरा यो चेतना भया तपाईले नबिर्सनुस्। कसैको सरसापट्टि, कसैको ऋण तपाईले लिनुभयो अथवा कसैसँग ऋण लिनुभयो, सापट्टि लिनुभयो र मैले अब यो मान्छेलाई पैसा तिर्दिनँ, म पचाउँछु भनेर तपाईले सोच्नु भएको छ भने संसारमा सबैभन्दा ठुलो भुल गर्ने व्यक्ति तपाईँ एउटा हो। यो जन्म त तपाईको चयनले बित्दैन बित्दैन, अर्को जन्म पनि तपाईलाई सुख मिल्नेवाला छैन। हरेक कुरा हाम्रो लागि माथिबाटै फिक्स भएर आएको हुन्छ, कति पाउने कति गुमाउने भन्ने कुरा, र त्योभन्दा बढी पाउने मूर्खता हामीले गर्नु हुँदैन। कसैको पैसा खान खोज्नु पहिलो कुरा मूर्खता पनि हो। यो संसारका मान्छे यस्ता छन्, दिने कुरा बिर्सेलान् तर लिने कुरा कसैले बिर्सनेवाला छैन। वास्तवमा ऋण लिनु र ऋण दिनु त हैन राम्रो होइन, ऋण लिनु पनि राम्रो होइन, ऋण दिनु पनि राम्रो होइन। पहिलो कुरा त यो गृहस्थ जीवनमा, यो कलियुगमा त त्यहीँबाट सुरु हुन्छ द्वन्द्व, त्यहीँबाट सुरु हुन्छ समस्या। जन्मेको दिनदेखि हामीलाई ऋण लाग्न थाल्छ। सूर्यले दिएको घाम छाया पनि ऋण हो, किनकि घाम छाया हावा पानी के फोकटमा प्राप्त भएको हो त? प्रकृतिको ऋण लागेको छ नि त हामीलाई, र हामीबाट पनि प्रकृतिले आफ्नो असुल छ नै, हामीसँग त्यो असुल छ। भौतिक जगतमा जन्मेको दिनबाट हामीलाई ऋण लाग्छ। भागवत गीतामा प्रष्टसँग भनिएको छ यो कुरा कि जन्मिएको दिनबाट त्यो जन्मने मनुष्यलाई प्रकृतिको ऋण लाग्छ, हैन। त्यसमा पनि हाम्रो जस्तो देशमा जन्मिने व्यक्तिहरूलाई त राज्यले लगाएको ऋणको भार पनि छँदैछ। अझ जन्मिने बित्तिकै हामीलाई कस कसको ऋण लाग्छ त? भगवानको ऋण लाग्छ, जसले हामीलाई सकुशल धरतीमा अवतरण गराउनु भयो। माताको ऋण लाग्छ, पिताको ऋण लाग्छ, पितृहरूको ऋण लाग्छ, पृथ्वीका सम्पूर्ण जीवहरूको ऋण लाग्छ। मेरो प्यारे महोदय सुन्नुहोस् है, कान खोलेर सुन्नुहोस्, तपाईँका लागि अत्यन्तै महत्त्वपूर्ण कुरा सेयर गरेको छु, एकैछिन धैर्यपूर्वक सुन्नुहोस्। महिनामा 5-7 हजार दिएर लौ खाऊ आमा लौ बा भनेर दिँदैमा माता पिताको ऋण तिरेको छु जस्तो लाग्छ तपाईँलाई? महिनामा 5-7 हजार 10 हजार बालाई दिएको छु, आमालाई दिएको छु भन्दैमा तपाईँले बा आमाको ऋण चुक्ता गरे भन्ने लाग्छ? सयौं जुनीसम्म पनि सकिँदैन माता पिताको ऋण तिर्न। भागवत गीतामा भनिएको छ, ऋण खाएर भाग्छु, ऋण खाएर तिर्दिन भनेर तपाईँले सोच्नु भएको छ भने संसारमा तपाईँभन्दा मूर्ख कोही पनि छैन। त्यसको हिसाब तपाईँले बुझाउनै पर्ने हुन्छ। यो जन्मले मा भएन भने पनि अर्को जन्ममा भए पनि तपाईँले चुकाउनै पर्छ। अर्काको पैसा खाएर नतिर्नु महापाप भनिएको छ। अरूको किन खाने? उसले पनि त मेहनत गरेर कमाएको, तपाईँले सापटमा लिएको पैसा कमाउनु उसले पनि त कति दुःख मेहनत गर्यो होला। तपाईँको पैसा अरूले खाँदा के तपाईँ चुप लागेर बस्नुहुन्छ र? बस्नुहुन्न। रात दिन तपाईँले त्यो व्यक्तिलाई मेरो पैसा दे, मेरो पैसा दे, दिन्नस् भने म यसो गरिदिन्छु, म उसो गरिदिन्छु भने तपाईँ कति कराउनुहुन्छ भने तपाईँले अरूको पैसा खाएपछि दिनुपर्छ कि पर्दैन? सोच्नुहोस् त, पर्छ कि पर्दैन? होइन? मान्छेहरू चाहिँ फलाना पैसा म दिँदै दिन्न, जे गरे गरोस्, होइन? फोकटमा कसैको पनि नखानुस् मेरो प्यारे महोदय। किन खाने अरूको फोकटमा? सक्नुहुन्छ भने अरूलाई खुवाउनुस्, तर अरूको कहिल्यै पनि नखानुस्। मेरो पनि व्यक्तिगत जीवनमा दुई चारजना मान्छे छन्, तिनीहरूलाई समस्या परेको बेलामा मैले केही रकम सहयोग गरेको थिएँ 5-7 वर्ष अगाडि, अहिलेसम्म दिने चालचुल छैन, होइन? कुरो गर्दै जाँदाखेरि आफ्ना कुराहरू पनि यहाँनिर आइहाले, होइन? मैले माग्न पनि सकिरहेको छैन, किनकि तिनीहरूको समस्या टरेपछि दिन्छन् होला लाग्थ्यो, तर यत्तिका वर्ष भयो फिर्ता भने आएको छैन। कहिलेकाहीँ पैसाको अभाव हुँदा होइन कस्तो लाग्छ भने तिनीहरूले दिए पनि हुन्थ्यो, मेरो यो समस्या टर्थ्यो नि भन्ने लाग्छ, तर सिधै माग्न पनि सकिएको छैन। याद त तिनीहरूलाई पनि होला, किनकि लिएको कुरा त बिर्सन सकिन्न, फलानाको खाएको भन्ने कुरा त विभिन्न मोड प्रति मोडमा विभिन्न चरणमा याद आउँछ होला नि। मान्छेहरू बिर्से जस्तो मात्रै गर्ने हो, बिर्सनेवाला चाहिँ छैनन्, बिर्सेका होइनन्। यो जुनीमा तिर्नु भएन तपाईँले, मान्नुस् कसैको पैसा लिनुभयो, सापटी लिनुभयो, ऋण लिनुभयो, तपाईँले तिर्नु भएन, अरूको सित्तैमा पानी पनि नखानु भनिन्छ भने तपाईँले अब कसैसँग पैसा लिनुभयो, सरसापटी लिनुभयो, के होला त? महापाप बोकेर किन हिँड्नुहुन्छ तपाईँ? अरूको पसिना खान पाउँदा, अरूको पसिना खान पाउँदा भाग्यमानी नसम्झिनुहोस्, त्यसको डबल पैसा तपाईँको सत्यानाश हुन्छ। अर्को कुरा त तपाईँले कसैको 100 रुपियाँ खानुभएको हुन्छ भने तपाईँसँग कसैले, तपाईँको कसैले 200 रुपियाँ खाइदिरहेको हुन्छ। कसैको ऋण खानुभएको छ भने तुरुन्तै तिर्नुहोस् मेरो प्यारे महोदय। सक्दै नसक्ने अवस्थामा पनि उसलाई भेटेर मेरो यस्तो भयो, मेरो यस्तो समस्या पर्यो, मैले भनेको समयमा तिर्न सकिनँ, म यसरी तिर्छु, राजी भइदिनुहोस्, यसरी सम्हालौँ, हैन, तपाईँले मलाई उद्धार गर्नुभएको थियो, तपाईँले मलाई सहयोग गर्नुभएको थियो, मैले तपाईँको गुण ऋण कहिले पनि बिर्सिन्न, म तिर्छु भनेर गएर भेटेर कसरी हुन्छ हैन? त्यसलाई तपाईँले व्यवहार त सुल्झाउने प्रयत्न गर्नुहोस्। मान्छेहरू फोनै नउठाउने, सम्पर्क विच्छेद हुने, हैन, फेरि सामाजिक सञ्जालबाट ब्लक हानिदिने मान्छेहरू अनेक गर्छन् नि, कि यो मान्छेले दिएको पैसा त म तिर्दै तिर्दिनँ भनेर, हैन, ठग्ने, खाएको पचाउने धेरै मान्छेहरूको अभिष्ट हुन्छ। कृपया हामीले यो जन्ममा कसैबाट खाएको ऋण चुकाएनौँ भने अर्को जन्ममा भए पनि हामीले चुकाउनु पर्ने हुन्छ। त्यसकारण मेरो प्यारे महोदय, हामी नबिर्सौँ कहिल्यै पनि अर्काको खाएर मर्ने होइन, अरूलाई खुवाएर मर्ने हो। बरु अर्कालाई खुवाएर मर्नमा रमाउन जान्नुपर्छ मेरो प्यारे महोदय। नबिर्सौँ यो कुरालाई, जीवनभर नबिर्सौँ। लौ त मेरो प्यारे महोदय, आज मैले तपाईँलाई यति भन्नका लागि यो भिडियोमा यति बहानाबाजी बनाएँ, यति कुराहरूको जेलो बुनेर हैन भिडियोलाई यहाँनिर ल्याइ पुर्याएको छु। तपाईँलाई कस्तो लाग्यो मेरा कुराहरू? तपाईँले सिम्पल कुरा नबिर्सनुहोस् कि यो जन्ममा तिरिएन भने अर्को जन्म उसको अन्डरमा रहेर हैन हामीले ऋण चुकाउनु पर्ने हुन्छ। किन अर्को जन्म बिगार्ने हैन र? सोचौँ। लौ त भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। यतिन्जेल मेरा कुराहरू सुनिदिनु भयो, यतिन्जेल मलाई झेलिदिनु भयो, म तपाईँप्रति आभारी छु। अर्को विषयवस्तुका साथ अर्को भिडियोमा तपाईँलाई भेट्न जरुर आउनेछु। यो महत्त्वपूर्ण साथ तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाका लागि पनि हार्दिक साधुवाद तपाईँलाई नभनिरहन सक्दिनँ। अर्को विषयवस्तुका साथ तपाईँले चाहे जस्तो, तपाईँले खोजेको जस्तो अर्को भिडियो लिएर आउने बाचा फेरि पनि दोहोर्याउँदै तपाईँको सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामनाका शब्द पुष्पहरू तपाईँको पोल्टामा राख्दै बिदा हुने अनुमति माग्छु। लोकान समस्ता सुखिना भवन्तु।